कपाल भन्ने टाउकोमा छैन, तीमाथि जुम्रा परे यस्तो स्याउ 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 स्याउ।
उहाँलाई यो बारेमा किन नामै तोकी तोकी गाली गरिराख्नु भएको छ हैन? त्यो कुरामा चाहिँ मलाई अचम्म लागिरहेछ। भाइ के कुरामा चित्त बुझेन हैन?
सर्वप्रथम यस्ता यस्ता झोलीहरूलाई लगेर चाहिँ हान्नुपर्छ कोरोना। यिनीहरू को हो यो?
तपाईहरुलाई चाहिँ कारवाही गर्नुपर्छ, तपाईहरुका आवाजहरू धेरै भए भन्ने किसिमका तर्कहरू आइरहेका छन् नि। साँच्चीकै तपाईहरुको आवाज अलि बेसी नै भएको हो सामाजिक सञ्जालमा?
सिधा सिधी उपाय पुण्य मुकुन्दे अनि यो पागल नि अर्को मुडुली सबलाई म भन्ने च्यालेन्ज दिएको छु।
परिवारले पचाउन नसक्ने बोली र त्यो फोटोहरू चाहिँ सामाजिक सञ्जालमा त्यसरी नगरिदिनुहोस् होइन। तपाईँहरूकै राम्रोको लागि हामी आवाज उठाएर हिँडिरहेको छौँ कि तपाईँहरूले के कति बुझ्नु भएको छ होइन। एकजनाले मिस्टेक बोल्यो भन्दैमा सबैलाई गाली नगर्नुहोस्, सबैलाई धम्की नलगाउनुहोस् भन्छु म त।
कोरोना पनि यिनीहरूसँग डराउँछ, एकदम डराउँछ। कोरोना टाढा टाढै भाग्छ।
फेरि त्यो कुरा गर्दा गर्दै मलाई त्यो भाइले प्रहार गर्यो कि अब मै नै त्यस्तो हुने स्थितिमा पुगिसकेँ होइन। तर
दर्शकवृन्द, सामाजिक सञ्जालमा अभियन्ता अभियन्ता बीचकै कुस्ती हुने हो कि भन्ने डर पैदा भइरहेको छ। एकले अर्को अभियन्तालाई कारवाही गर्छौँ, देशबाटै निकाल्छौँ, कपाल मुडुल्लो बनाउँछौँ भन्ने यस्ता तर्कहरू राखिरहेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि अभियन्ता रमिला कार्की हामीसँग हुनुहुन्छ। रमिलाजी, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते सम्पूर्णलाई।
के छ तपाईहरूप्रति अहिले सामाजिक सञ्जालतिर विभिन्न किसिमका ट्रोलहरू आइरहेका छन्, तपाईहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, तपाईहरूका आवाजहरू धेरै भए भन्ने किसिमका तर्कहरू आइरहेका छन् नि। साँच्चीकै तपाईहरूको आवाज अलि बेसी नै भएको हो सामाजिक सञ्जालमा?
यस्तो हुन्छ, हामीले बोल्दाखेरि होइन कहिलेकाहीँ हुनसक्छ गल्ती होइन, मान्छेबाट गल्ती हुनसक्छ, बोली लडबडिन सक्छ होइन। प्रधानमन्त्री जस्तोहरूको त होइन मिस्टेक हुन्छ बोलीमा होइन, कहिलेकाहीँ के भन्न खोजेको कुरा के भइदिन्छ भने हामी त एउटा सिकिरहेको पिरियड हो होइन, सिकिरहेको छौँ। यति आएर अगाडि आएर बोल्नु पनि हाम्रो लागि त ठुलो कुरा हो नि होइन। हामीले आवाज राख्नु, हामीले सिकिराख्नु, यो कुरा त सबै कुरा त हामीले पर्फेक्ट भएर पढेर एकदमै बुझेर एकदमै एक पोइन्ट पनि मिस्टेक नगर्ने गरेर त हामी त मिडियामा आएको हुँदैनौँ नि होइन। त्यही कुरालाई चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यही कुरालाई चाहिँ इस्यु उठाएर होइन एउटा पोइन्ट कहाँ यिनीहरूले नराम्रो गर्छ अनि यो कुरालाई चाहिँ ठुलो बनाऊ भनेर त्योतिर नखोज्नु कि यिनीहरूले राम्रो पनि बोलेको छ र राम्रो पनि गरेको छ भन्ने कुरातिर पनि लाग्नुहोस् भन्छु कि म चाहिँ होइन। कति देश विदेशबाट धेरै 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 गाली आएको छ, यो त सुन्न पनि नसक्ने र होइन अब दिमागले क्याच पनि गर्न नसक्ने नै भइसकेको छ। तर पनि अब हामीले त एउटा सामाजिक सञ्जालमा बोलेर हिँडिसकेपछि होइन पचाउनु पर्छ, कतिसम्म पचाउने भन्ने कुरा मात्रै हो। अहिले आएर चाहिँ एउटा दोर्जे के भन्ने एउटा हो, त्यो भाइले चाहिँ अलिकति नबुझिकनै गाली गर्नु भएको जस्तो लाग्यो होइन।
जो दोर्जे
किनकि विनय र सपनाको बारेमा छ नि त होइन, त्यो त त्यो भाइलाई थाहा छैन होला होइन। यो टिमभित्र बसेर हामी सहकार्य गरेर काम पनि गरेका छौँ र बुझेको पनि हामीले छौँ नि त। 24 घन्टा उहाँहरूको बारेमा बुझ्ने, सुन्ने, देख्ने त भोग्ने त हामी हो नि त होइन। त्यही विषयमा हामीले टिका टिप्पणी गर्दाखेरि उहाँलाई किन आपत्ति पर्यो होइन, उहाँलाई किन नाम राख्नु पर्यो होइन। उहाँलाई त हामीले छोएकै छैन, उहाँको परिवारलाई छोएको छैन, उहाँलाई छोएको छैन भनी उहाँले हामीलाई छुन पनि आवश्यक देख्दिनँ नि त। हामीभित्रको सामाजिक सञ्जालको मान्छेहरूको कुरा गरिरहेको छु अनि उहाँलाई यो बारेमा किन नामै तोकी तोकी गाली गरिराख्नु भएको छ होइन। त्यो कुरामा चाहिँ मलाई अचम्म लागिरहेछ। भाइ के कुरामा चित्त बुझेन होइन, बरु प्रश्न भन्नुहोस्, यो कुरामा चित्त बुझ्दैन, तपाईँहरू देखेर मलाई रिस उठिरहन्छ, रिस उठेको छ कि त्यो भन्नु होइन। होइन भनी हामीको लडाइँ हो, हामी अभियन्ताको बिचको कुरा हो। तपाईँलाई के पनि थाहा छैन यो बारेमा, तपाईँले बुझ्नै भएको छैन के भइरहेको छ भनेर। अनि अर्काको बारेमा तिमीहरू कुरा लाउँदै हिँड्ने रे, यो रे त्यो रे, त्यो होइन। हामीले त सही के हो गलत के हो, हामी चौकीदेखि लिएर पशुपतिदेखि लिएर सबै कुरा हामीले बुझेको छौँ नि त। अहिले विनय दाई किन चौकी पर्नुभयो, कुन मुद्दामा पर्नुभयो र के भइरहेको छ पनि हामीलाई थाहा छ, सबै हामीले हेरेको छौँ कि त्यही कारणले हामी बोलिरहेको छौँ भने यो बोलेको विषयमा यस्तो नराम्रो त बोलेको छैन नि, त्यति धेरै आपत्ति किन भयो कि त्यस्तो नराम्रो टिका टिप्पणी गर्नुहुन्छ?
जस्तो उहाँको भिडियो पनि हामीले हेरेका थियौँ, उहाँका अभिव्यक्तिहरू पनि अलिकति गलत तरिकाकै जस्तो पनि देख्छौँ हामीले हेर्दा। हुन त उहाँको आफ्नो भनाइ हो, भनाइ राख्न पाउनु पनि हुन्छ, तर तपाईँहरूको यसरी एउटा सार्वजनिक फोटो सार्वजनिक गरेर तपाईँहरूमा तथानाम भनिसके पछाडि तपाईँहरूभित्र चाहिँ अहिले कस्तो स्थिति पैदा भएको छ? दोर्जेजीलाई के भन्न चाहनुहुन्छ?
उहाँले चाहिँ अब अपवित्र शब्द चाहिँ उच्चारण गर्नुभएको छैन त्यो मुखले होइन, एउटा छड्के गाली मात्रै गर्नुभएको छ। त्यो कुरामा म तपाईँले नबुझिकन चाहिँ त्यतिकै चाहिँ नभन्नु भन्छु उहाँलाई होइन। त्योभन्दा अगाडिको कुरामा चाहिँ मैले एउटा बहिनीसँग होइन, शर्मिला बहिनीसँग बसेर अन्तर्वार्ता दिएको थिएँ होइन। उसँग मैले दुई तिनवटा बारेमा, यही विनय दाईको बारेमा भयो, अनि त्यसपछि यो हाम्रो यो दुईवटा के भाइरल हुनुभएको थियो उहाँहरू, त्यो उहाँहरूको बारेमा अनि दुई तिनवटा अन्तर्वार्ता दिएको थिएँ मैले।
शर्मिला बहिनीसँग। अनि त्यसपछि के भयो भने शर्मिला बहिनीले चाहिँ अलिकति अब उसको त मतवाली हो होइन, अलिकति रिसा पाराको पनि छ, उसले बोल्न चाहिँ फ्याट्ट बोल्छ, उसको पनि मिस्टेक हो होइन, उसले पनि त्यो स्वीकारिरहेको छ, त्यो गल्ती उसले स्वीकारिरहेको छ। उसलाई पनि धेरै देश विदेशबाट गाली आयो होइन, गाली आएपछि उसले ल ठिक छ हामी यो गालीलाई चाहिँ स्वीकार्नु पनि पर्छ, हामीले पनि बोलेको छ भनेर उसले भनी पनि रहेको छ होइन। तर ऊ सँगसँगै मैले त बोलेको थिएन नि त होइन, तर मेरो पनि फोटो ल्याएर मेरो नाम राखेर त्यसरी भन्नु त होइन, कसको गलत के हो कसको गलत होइन त्यो कुरा चाहिँ मूल्याङ्कन गरेर मात्रै बोलिदिनु होइन। यदि मैले गलत गरेको छ भने मलाई जे सजाय दिनुहोस् होइन, त्यो भोग्न तयार छु। तर मैले केही बोलेको छैन, मैले केही गलतै गरेको छैन, मैले कसैको नाम उच्चारण गरेको छैन भने जम्मा मैले मेन पावरको इस्यु उठाउँदाखेरि मलाई यत्रो किन होइन गाली गर्नुहुन्छ? मैले त मेन पावरमा गाली छापा लगाउँदाखेरि चाहिँ एउटा नियम हुन्छ, नीति हुन्छ, यो गरेर जानुहोस् सबैलाई राम्रो हुन्छ भन्दाखेरि चाहिँ देश विदेशबाट किन मलाई त्यति धेरै होइन गाली आयो र फोटोधरी पनि तानेर अब दिनदिनै कि धेरै नै कति दिन भयो, 10 दिन जति नै भइसक्यो होला, नयाँ नयाँ के दिनदिनै कहिले केटीहरूले गाली गर्नुहुन्छ, कहिले केटाहरूले गाली गर्नुहुन्छ, कहिले अनि हिजो आएर त अब विषय छैन होइन, विनय दाईको बारेमा बोल्दाखेरि त्यो जो जो भाइले होइन त्यो भन्नुभयो, यो भित्र चाहिँ यो हामीभित्रको कुरा हो होइन, तपाईँहरूलाई थाहा छैन, म उहाँहरूलाई त सुनेर मात्रै हेरेर मात्रै गर्नुभएको छ नि, तर हामी त यो फिल्डमा काम गरेर र 24 घन्टा उहाँहरूसँग हिँडेर थाहा छ नि त हामीलाई यो कुरा होइन। त्यही कारणले नबुझिकन टिका टिप्पणी नगरिदिनु हुन उहाँलाई अनुरोध गर्दछु कि म।
जस्तो भनौँ न एउटा समाज रूपान्तरण गर्नका लागि समाजमा भएका विकृतिहरूप्रति तपाईँहरूका आवाजहरू बुलन्द गरेर आउनु भइरहेको छ होइन। त्यस तपाईँहरूको पनि आफ्नो परिवार छ, आफ्नो आफन्तहरू छन् होइन। कहिलेकाहीँ त्यो सम्झिँदा र यो लगातार तपाईँहरू माथि भएको जुन प्रहार सामाजिक सञ्जालभरि यत्रतत्र छरिँदाखेरि कहिलेकाहीँ अब यो क्षेत्रलाई छोडेर कसैसँग केही नबोली घरमै मात्रै बसिरहँ जस्तो हुँदैन, के छ, के भन्नु?
हुन्छ एकदमै त्यो कुरा होइन, तर हुन त हुन्छ, अब यत्रो त सङ्घर्ष गरिसक्यो होइन, हामी यति अगाडि बढिसक्यौँ होइन, अब कोही दुई चारजनाले नबुझिकन बोल्छ भने होइन, उनीहरूले बोल्यो भन्दैमा हामीले हाम्रो कामहरू बन्द गरेर घरमै किन बस्ने जस्तो पनि हुन्छ होइन। फेरि अनि हामी आफ्नो निरन्तरता अगाडि नै लग्छौँ, तर एक दुईजनाले भन्यो भन्दैमा फरक त पर्दैन होइन। तर सामाजिक सञ्जालमा होइन एउटा फोटो राखेर एउटा होइन सुन्न नसक्ने, किन परिवारले पनि पचाउन सक्दैन नि त, हामीले पचाउन सके पनि, त्यही कारणले परिवारले पचाउन नसक्ने बोली र त्यो फोटोहरू चाहिँ सामाजिक सञ्जालमा त्यसरी उ नगरिदिनुहोस् होइन। तपाईँहरूकै राम्रोको लागि हामी आवाज उठाएर हिँडिरहेछौँ कि तपाईँहरूले के कति बुझ्नु भएको छ होइन। एकजनाले मिस्टेक बोल्यो भन्दैमा सबैलाई गाली नगर्नुहोस्, सबैलाई धम्की नलगाउनुहोस् भन्छु म त।
जस्तो भनौँ न एउटा परिवार छँदाछँदै सामाजिक काममा अगाडि आउन, समाजसेवामा अगाडि बढ्नलाई यस्ता कुराहरूले गर्दाखेरि कतिको कठिन हुन्छ, के भन्नुहुन्छ?
यति धेरै कठिन हुन्छ होइन, अरूलाई त कति कठिन छ छैन त्यो मलाई थाहा छैन होइन, मलाई त एकदमै धेरै कठिन हुन्छ। किनभने म आफ्नो घराइसी काम सकाएर, मेरो आफ्नो परिवारको काम सकाएर, सब समाजको होइन सबै कुराहरू उ गरेर म आफ्नो तरिकाबाट सामाजिक सञ्जालमा काम गरिरहेको छु होइन। अब त्यो जो जो भाइले भन्नुभयो डलरवादीहरूले, के हो डलरवादी? मैले त डलरवादी विदेशबाट होइन, मैले कस्तो हुन्छ पैसा भन्ने पनि थाहा छैन कि भाइ होइन, त्यो भन्नेलाई नै पाप लाग्छ होला कि, बरु उल्टै मैले चाहिँ मेरो आफ्नो घरबाट कति सक्छु होइन, मैले बरु सहयोग गरेर म आफ्नो तरिकाले अगाडि बढिरहेको छु। कोही होला होइन डलरमा चल्ने, तर सबैलाई नमुछ्नु भन्छु कि मैले चाहिँ आजको दिनसम्म कुनै एक रुपियाँ कसैको डलरबाट पनि केही काम गरेको पनि छैन र मैले गर्न पनि चाहदिनँ पछिसम्मै। यो डलरवादी चाहिँ मलाई नभन्नुहोस्, उहाँले डलरवादी पनि भनेर भन्नुभएको छ होइन, गाली त गर्नु भयो भयो डलरवादी। यदि डलरवादी गर्ने हो भने मजाले डलर विदेशै गएर जुठो भाँडा माझेर दुनियाँको काम गरेर बस्थ्यो होला नि, यहाँ सामाजिक सञ्जालमा आफ्नै देशमा केही गर्छु भनेर यति दिनरात किन खटेर हिँड्थ्यो होला र होइन। डलरवादी नै यदि हुने नै हो भने विदेशमै गइन्थ्यो नि त डलर कमाउनलाई।
भनेपछि समाजको लागि आफू रित्तो हुँदाखेरि पनि बुझ्दैनन्, उल्टै प्रहार गर्छन्, यही भन्नुहुन्छ।
अनि एकदमै गाह्रो रहेछ यो। भनिहालेँ नि मैले त, यो सामाजिक सञ्जालमा काम गर्नलाई होइन यति गाह्रो छ। आज विनय दाई नाङ्गै हुनुभयो होइन, हुँदो रहेछ एकदमै गाह्रो। यही पिरियडलाई हामीले सङ्घर्ष गरेर केही होइन भन्न सक्नु पर्दो रहेछ होइन। यदि हरेस खायो भने कि मर्ने स्थिति कि चाहिँ डिप्रेसनमा जाने रहेछ कि। अहिले शर्मिला बहिनी होइन बिचरा एकदमै बिरामी डिप्रेसनमा जस्तै भएको छ कि, धेरै ठाउँबाट होइन काम गर्दा गर्दै पनि उसलाई जस नपाएर होइन एउटा गालीको वर्षा यति ओइरेको छ होइन। हो उसको मुख छुच्चो छ, छुच्चो मुखले गर्दा मन तर उसको सफा छ, त्यो छुच्चो मुखले गर्दाखेरि आज उसलाई यति गाली आएको छ, ऊ बिरामी जस्तै नै भएर होइन एउटा सलाइनी पानी दिएर खाना पनि खाएको छैन कति दिनदेखि, हस्पिटलाइज भएर अघि भर्खर घर आयो होइन। फेरि त्यो कुरा गर्दा गर्दै मलाई त्यो भाइले प्रहार गर्यो कि अब मै नै त्यस्तो हुने स्थितिमा पुगिसकेँ होइन। तर म त्यति हरेस त खाँदिनँ होइन। मैले गर्दा मेरो परिवारलाई चाहिँ ठोस नपुगोस् भन्ने मेरो चाहना मात्रै हो होइन। मलाई भन्नुहोस् त्यो मलाई केही पनि छैन होइन। यदि बुझेर बोल्नुहुन्छ भने मिडियामा चाहिँ अलिकति तर्क वितर्क कि सोचेर मात्रै बोलिदिनु भन्छु मेरो बारेमा चाहिँ।
हस् रमिलाजी, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।